हेलो गाइस, आज चाहिँ म यहाँ टिचिङमा त्यत्तिकै घुम्दै आएको होइन, यहाँ काम परेर। अनि म चाहिँ एउटा भिडियो देखाउँदैछु हजुरहरूलाई, हेरिदिनु होला है त। यहाँ चाहिँ आज पोखरा दुर्घटनामा घटेको मान्छेहरू, यो चाहिँ कान्ति हस्पिटल हो। यहाँ चाहिँ ल्याउन आँटेको रहेछ कि। अनि म पनि ठ्याक्कै यहाँ साइड परेर आएको। अनि यहाँ चाहिँ पुलिसहरू पुरा यहाँ के अरे गार्डहरू बसिरहनु भएको छ। अब म यहाँदेखि चाहिँ भित्रपट्टि जान्छु है। मान्छेलाई त जानु दिन्छ तर गाडीहरू चाहिँ जान दिँदैन रहेछ। यो चाहिँ टिचिङबाट आउने, चक्रपथबाट आउने गाडीहरू है। हेर ल्याउँदै भित्र लाँदै गर्दैछ नि। यो भित्र चाहिँ लास गर्छ कि, यो भित्र चाहिँ डेड बडी राख्ने ठाउँ छ नि त। है, एउटा जाने अर्को लाने, फेरि अब अरू अझै आउँदैछ हेर्नु यताबाट। पत्रकार यिनीहरू कुन च्यानलको कुन, फेरि अर्को पाल। हेर बिचरा है, कति धेरै ल्याएर छ नि त। यो भित्र गएर बाहिर आउँछ अनि फेरि अर्को जान्छ, पाल्लै पिलो। अर्को रेडी छ यतापट्टि। ए ल।
प्लेन एक्सिडेन्ट भएको त्यो पोस्टमार्टम भयो।
हेर है, सेतो त्यसमा।
6 इयर जानु।
ए, उतैभित्र लगेर हो खुलाउने?
अँ, भित्र छ नि त यसको घर चाहिँ।
ए, यहाँबाट त देखिँदो रहेछ है।
ऊ यो रातो घर सिधै उतापट्टि छ।
केही देखिँदो रहेछ।
हेर सेतो सेतो बिचरा।
सेतो सेतो सबै कालो।
म पनि खिचिदिउँ त यहाँबाट, कस्तो आउँदो रहेछ उसलाई। बाफ्रे, यो गाडीसित त कति 7वटा कि 8वटा पो भइसक्यो त हौ। अब म पनि खिचिदिन्छु यहाँलाई, उसले मेरो खिचिरहेको छ है। म पनि खिचिदिएँ लु जा। कुन चाहिँ च्यानल हो कुन यो? ल जा खिचिदिए। ल गाइसहरू, म चाहिँ अघि यसरी हेरिरहेको थिएँ बाँदर जस्तो भएर। यो चाहिँ कान्ति बाल हस्पिटल है। कहाँ हो यो लोकेसन भन्नु होला। कान्ति बाल हस्पिटलको ठ्याक्कै यतापट्टि चाहिँ, यतादेखि भित्र गयो भने चाहिँ त्यो लास घरहरू हुन्छ होइन। यो चाहिँ न्युज 24को पत्रकारको गाडी रहेछ।
यहाँबाट भर्खर भित्र गएको, अब म चाहिँ बाहिरतिर जाँदैछु है, गेटतिर प्रस्थान गर्दैछु है गाइसहरू। ओ यहाँ चाहिँ अझै पुलिसहरू छ, अझै आउनुवाला छ गाडीहरू, डेड बडीहरू। अनि जति आएको छ आइसक्यो है। मैले गर्दाखेरि चाहिँ 10वटा कि 11वटा गाडी थियो। अनि म चाहिँ लुकेर भिडियो गरेँ क्या। यो चाहिँ मेन हाइवे हो। अब चाहिँ म यहाँबाट उतातिर निस्किनु पर्यो। यताबाट उता चाहिँ सर्टकट बाटो रोकिन्छ है गाइसहरू। फुट्ट पर टिचिङको आँगनमा निस्किन्छ यहाँबाट चाहिँ।
एमआरआईको हो। अब त्यो चाहिँ गृहस्थबाट महँगो अति भयो। सबै गरेर। अनि उहाँ डक्टरले नम्बर त लिनु।